आजको यस भिडियोमा हामीले डिफरेन्ट एन्ट्रान्स एक्जामिनेसनमा सोधिने मल्टिपल चोइस क्वेसन्सहरूलाई सल्भ कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। यो हो स्पेसली ती विद्यार्थीहरूको लागि जुन विद्यार्थीहरू क्लास 10 को एक्जामिनेसन दिन नपाएर घरमा बसिरहेका छन् र अब क्लास 10 पछि क्लास 11 मा या त सिटिभिटीका डिफरेन्ट कोर्सेसहरू पढ्छन् या त प्लस 2 मा कुनै मेजर सब्जेक्ट लिएर आफ्नो पढाइलाई अगाडि सार्छन्। साइन्स स्ट्रिममा जाने होला, कोही कमर्समा जाने होला, कोही लमा जाने होला, कोही एजुकेसनतिर जाने होला, त्यसै गरी डिफरेन्ट प्रोग्रामहरूमा जाने होला। तर जे पढे तापनि क्लास 10 पछिको आफ्नो पढाइ जसरी अगाडि सारे तापनि डिफरेन्ट एन्ट्रान्स एक्जामिनेसन हामीले दिनुपर्ने अवस्था आउँछ। विशेष गरी सिटिभिटीले जुन एन्ट्रान्स एक्जामिनेसन लिन्छ स्कलरसिपको लागि प्लस एडमिसनको लागि, ती क्वेसन्सहरूलाई, त्यो इन्ट्रान्समा सोधिने क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने त्यसको लागि यो हो आजको भिडियो सम्पूर्ण विद्यार्थीहरूको लागि। त्यसको साथसाथै डिफरेन्ट प्लस 2 मा विशेष गरी साइन्स लिन चाहने विद्यार्थीहरूको लागि, साइन्स लिनु छ भने उसले इन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ। डिफरेन्ट प्लस टूहरूले आफ्नो किसिमले आफ्नो क्राइटेरिया अनुसार एउटा इन्ट्रान्स एक्जामिनेसन लिने गर्छ। त्यो इन्ट्रान्स एक्जामिनेसनमा physics, chemistry, biology, astronomy, English, म्याथमेटिक्सबाट क्वेसन्सहरू सोध्ने गर्छ, हैन? त्यस्ता क्वेसन्सहरूलाई कसरी सल्भ गर्नु छ त्यो आज हामीले सिक्नेछौँ। रह्यो कुरा आज हामीले विशेष गरी सेट टपिकका डिफरेन्ट क्वेसन्सहरूलाई डिल गर्ने मेथड बुझ्छौँ। र यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सबैभन्दा पहिले म एउटा कुरा के जानकारी दिन चाहन्छु। एन्ट्रान्स एक्जामिनेसनमा बेसिकली 3 टाइप्स अफ क्वेसन आउँछ। 3 टाइप्स अफ क्वेसन। पहिलो हो concept based question. Concept clear छ वा छैन भन्ने कुरा चेक गर्नको लागि क्वेसन्सहरू सोधिन्छ। फर्मुलासँग रिलेटेड हुन्छ त्यो क्वेसन, फ्याक्टसँग रिलेटेड हुन्छ त्यो क्वेसन। ओके, जस्तै एउटा फर्मुला लेख्छ, एउटा फर्मुला सोध्छ, फर्मुला त एउटा लेख्दैन, चारवटा लेख्छ मल्टिपल चोइस क्वेसनमा, हैन? जस्तै which one of the following is the right formula for compound interest भन्यो, हैन? अब त्यो कम्पाउन्ड इन्ट्रेस्टको चारवटा फर्मुला मध्ये कुन चाहिँ फर्मुला सही हो हामीले हेरेर टिक लाउनु पर्ने आउँछ। एकदम सिम्पल मैले इक्जाम्पल दिन खोजेको हो। ओके, यो कन्सेप्ट बेस्ड भनेको फर्मुला क्लियर छ कि छैन, दिमागमा याद छ कि छैन, कन्सेप्ट क्लियर छ कि छैन। ओके, फ्याक्टसँग रिलेटेड क्वेसन सोध्छ। जस्तै A union B whole complement is equal to dot dot dot, अब चारवटा अप्सन दिन्छ। A union B whole complement छ भने A complement intersection B complement हुन्छ कि A complement difference B complement हुन्छ, हैन? त्यस्तै चारवटा अप्सन हुन्छ। त यहाँनिर हामीले युनियन र इन्टरसेक्सनको बिचमा जुन रिलेसन हुन्छ एलोङ विथ the complement, त्यो बुझ्या छौँ वा छैनौँ भन्ने कुरा मेन क्वेसनले चेक गर्न खोजेको। Okay, second problem solving question, जुन कि विशुद्ध हामीले रफमा सल्भ गर्नुपर्छ अनि सल्भ गरेर जुन आन्सर आउँछ त्यो राइट आन्सरमा हामीले टिक लगाउनुपर्छ। यो प्रब्लम सल्भिङ क्वेसन भयो जुन कि हाम्रो फाइनल एक्जामिनेसनमा सोध्ने गर्छ, हैन? जस्तै out of 100 people this like cricket, this like football and this like this and this भन्ने क्वेसनहरू हुन्छ। सेटकै इक्जाम्पल मैले दिएँ, त्यो हो प्रब्लम सल्भिङ क्वेसन। थर्ड हो ट्रिक बेस्ड क्वेसन, जसलाई हामीले प्रब्लम सल्भ गर्न थाल्यो भने धेरै टाइम लिन्छ, त्यसलाई टेक्निकली ट्रिक लगाएर हामीले राइट आन्सर कुन हो त्यो छुट्याउन सक्नुपर्छ। यो तीन टाइपको क्वेसन्सहरू हामीले कसरी सल्भ गर्ने अबको क्लासेसमा त्यही हामीले सिक्छौँ। ओके, अब पहिलो कुरा सिटिभिटीको इन्ट्रान्स एक्जामिनेसनमा म्याथमेटिक्सबाट 20 मार्क्सको क्वेसन आउँछ, आउट अफ 60 20 मार्क्सको क्वेसन आउँछ। र डिफरेन्ट प्लस टूले आफ्नो इन्ट्रान्स एक्जामिनेसनमा आफ्नो अनुसार मार्क डिस्ट्रिब्युट गरे हुन्छ। बेसिकली 20 देखि लिएर 30 मार्क म्याथमेटिक्सबाट सोध्ने गरिन्छ। सिटिभिटीको इन्ट्रान्स एक्जामिनेसनमा म्याक्सिमम क्वेसन कम्पल्सरी म्याथमेटिक्सबाट हुन्छ क्लास 10 को, र प्लस टूको इन्ट्रान्स एक्जामिनेसनमा कम्पल्सरी म्याथमेटिक्सबाट प्लस अप्सनल म्याथमेटिक्सबाट पनि सोधेको हुन्छ यदि साइन्सको लागि हो भने। कमर्सको लागि हो भने कम्पल्सरी म्याथमेटिक्सको केही क्वेसन्सहरू राखिएको हुन्छ। Okay, so let's start. Question number 1 हामीले कसरी सल्भ गर्छौँ? क्वेसन नम्बर 1 मा के दिएको छ? Let's read the question. The number of elements in the power set. पहिलो कुरा यहाँ हेर्नु के लेखिएको छ, देखिएको छ कि S equal to एउटा छ 5, कर्ली ब्राकेट हुनुपर्ने हो, बुझिहाल्नु। ओके, फाइ पनि कर्ली ब्राकेटमा छ। त्यसपछि अर्को एलिमेन्ट छ 1, त्यसलाई लेखेँ। त्यसपछि अर्को एलिमेन्ट छ 2 3 अनि यो। अब यो जुन सेट दिएको छ यसको पावर सेटमा नम्बर अफ एलिमेन्ट्स कति हुन्छ त्यो हामीले डिटरमाइन गर्नु छ। कसरी डिटरमाइन गर्ने? पहिलो कुरा हामीले पावर सेट बुझेको हुनु पर्यो। पावर सेट भन्नुको मतलब के हो? Set of all possible subsets. राम्ररी बुझ्नु, यस्तो सेट जुन सेटको एलिमेन्ट्स पोसिबल सबसेट्स हुन्छ त्यसलाई पावर सेट भनिन्छ। ओके, जस्तै कुनै एलिमेन्ट, कुनै सेट छ ए र यसको एलिमेन्ट्स छ 1 2, भन्नुको मतलब अब सबसेट कतिवटा हुन्छ? एउटा 5 हुन्छ, एउटा 1 मात्र हुन्छ, एउटा 2 मात्र हुन्छ, अर्को 1 र 2 हुन्छ, हैन? 1 र 2 हुन्छ। अब कतिवटा भयो त? 1 2 3 4, 4वटा भयो कि भएन? भयो। यसलाई हामीले नम्बर अफ सबसेट्स निकाल्नको लागि 2 टु the power an फर्मुलाले determine गर्न सक्छौँ। अब यो पोइन्ट याद गर्नु छ यहाँ, ठिक छ? हामीले यो पोइन्ट बुझ्न सक्नु पर्यो। प्रब्लम सल्भ गर्न नथाल्नु, डिफ्रेन्ट ट्रिकहरू हुन्छ, डिफ्रेन्ट फर्मुलाहरू हुन्छ, त्यसलाई दिमागमा राख्नु। एन्ट्रान्स बेस्ड क्वेसन जुन मल्टिपल चोइसवाला क्वेसन हुन्छ त्यसलाई हामीले फास्ट कसरी सल्भ गर्ने त्यो कुरामा पनि विचार पुर्याउनुपर्छ। अब यहाँ याद राख्नु छ कि नम्बर अफ सबसेट्स निकाल्नु छ भने 2 to the power n, right? अब 2 टु the power an हो भने यहाँ कतिवटा एलिमेन्ट सोचिरह होला, 1 2 3 4, चारवटा, हैन? तर चारवटा छैन। किन? यो एउटा एलिमेन्ट हो, यो एउटा एलिमेन्ट हो अनि यो एउटा एलिमेन्ट हो। यसरी हेर्नु छ, 3वटा भयो। So 2 to the power 3 equal to 8, right? Option is question number 1 को option B 8। Hope you understood. अब क्वेसन नम्बर 2 त्यसै गरी हेरौँ। क्वेसन नम्बर 2 मा के दिएको छ? ट्राई गर्नु त सबैजनाले। ए युनियन बी र ए इन्टरसेक्सन बी इक्वल छ भने के हुन्छ? ए युनियन बी र ए इन्टरसेक्सन बी इक्वल छ भने के हुन्छ? Option A, A equal to phi हुन सक्छ। फाइसँग रिलेटेड अब एउटा फ्याक्ट, एउटा कन्सेप्ट क्लियर राख्नु। के हो त्यो? यदि कुनै सेट छ, त्यो सेटमा हामीले फाइलाई युनाइट गर्छौँ, युनियन गर्छौँ भने सेट एज it is आउँछ। A union phi is always A, A intersection phi is always phi। किनकि यो कुनै गिभन फाइनाइट सेट भयो, यो फाइ भयो, जुनसुकै सेट होस्, फाइनाइट इन्फाइनाइट, यसको आन्सर आउँछ ए। ए इन्टरसेक्सन फाइ, यसको आन्सर हुन्छ फाइ, किनकि यो दुईटा मिलाउनु छ, यो केही छैन र यसमा मिलाउनु छको मतलब जे थियो त्यही रहन्छ, हो कि होइन? एउटा क्लासमा टन्नै स्टुडेन्टहरू छ, त्यसमा एउटा जिरो स्टुडेन्ट इन्ट्री गराउनु छ, जे थियो एज it is. अब यहाँ हेर्ने, A intersection phi, A intersection phi null set, एउटा पनि एलिमेन्ट नभएको सेट र सर्टेन एलिमेन्ट्स भएको सेटमा मिल्ने छैन, नथिङ, फाइ। सो फाइको केसमा युनियन र इन्टरसेक्सन इक्वल हुने चान्सेस छैन। सो हामीले सिधै इग्नोर गर्न सक्छौँ अप्सन ए, अप्सन बीलाई हेर्नै परेन। अप्सन सीलाई हेर्नु, A is equal to B छ, ए इक्वल टु बी हुन्छ, अफकोर्स हुन्छ, किनकि ए इक्वल टु बी छ भने मात्र ए इन्टरसेक्सन बी भ्यालिड हुन्छ। ए इन्टरसेक्सन बी र ए युनियन बी भ्यालिड हुन्छ। किन? किनकि दुइटैमा सेम एलिमेन्ट्स, सेम एलिमेन्ट्स भन्दाखेरि युनियन पनि त्यही एलिमेन्ट आयो, इन्टरसेक्सन मिल्ने पनि त्यही एलिमेन्ट आयो। That's all. हामीले पायौँ यसको answer A equal to B, option C. Hope you are getting. अब यसै गरी अब हामी बढ्छौँ अर्को क्वेसनमा, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 लाई एकदम ध्यान दिएर हेर्नु, बुझ्नु अनि कोसिस गर्नु कि कसरी बन्छ यो। क्वेसन नम्बर 3 मा दिएको छ कि एस एउटा इन्फाइनाइट सेट हो, एस एउटा इन्फाइनाइट सेट हो, हैन? र त्यो इन्फाइनाइट सेट हो र S1, S2, S3 dot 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 and so on, यसरी के छ, थुप्रै फाइनाइट सेटहरू दिएको छ, सेट्स दिएको छ। अब त्यो फाइनाइट इन्फाइनाइट जे पनि हुन सक्छ। र कन्डिसन के छ कि दिएको सबै सेट्सको युनियन चाहिँ एस छ, मतलब इन्फाइनाइट छ भने यो केसेसमा दिएको अप्सन्स मध्ये कुन राइट हुन्छ? अब यो अप्सनै नहेरिकन एकचोटि कुरालाई पहिला बुझ्नु। कुनै पनि सेट जुन S union S1 S2 S3 dot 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 SN यो युनियन हो, is equal to infinite set कब हुन्छ?
यिनीहरूमध्ये कमसे कम कुनै एकजना इन्फाइनाइट हुनु पर्यो। कुनै एउटा सेट इन्फाइनाइट हुन्छ भने इन्फाइनाइट सेटमा जुनसुकै सेट, फाइनाइट चाहे इन्फाइनाइट चाहे नल, चाहे अब नल पनि फाइनाइट नै हो एक प्रकारले, हैन, जुनसुकै सेट पनि यदि हामीले युनाइट गर्छौँ भने युनियन इन्फाइनाइट सेट नै आउँछ। सो डाइरेक्ट हामीले बुझ्नुपर्ने कुरा के हो? In this case at least one of the given sets must be infinite. सिधै हामीले कहाँ जान्छौँ टिक लगाउन? Option C. यसको भयो answer option C. Hope you understood. Are you ready for next question? ल, अब हामीले अर्को क्वेसन बनाउँछौँ। अर्को क्वेसन छ question number 4। Question number 4। Question number 4 कसरी बनाउने? क्वेसन नम्बर 4 लाई हेर्नु। A be finite set of size n, cardinal number of n कति छ? यसरी पनि लेख्न मिल्छ, ओके, अनि एन ए पनि लेख्न मिल्छ, एन छ। अब cardinal number of A cross A कति हुन्छ? यो n into n equal to n square हुन्छ। यो चाहिँ जुन टर्म आइरहेछ नयाँ किसिमको, यो अप्सनल म्याथमेटिक्सको कुरा हो। कार्टिसियन गुणनफल भनेर हामीले त्यहाँ पढ्छौँ। त्यसमा एउटा फर्मुला याद राख्नु कि n of cardinal number of A cross B is equal to NA into NB. Just यो याद राख्नु। ए क्रस बी भन्नुको मतलब के हुन्छ? हामीले अर्डर्ड पेयर्स निकाल्नुपर्छ। अब हामी त्यतातिर अहिले नजाउँ, हामीलाई मल्टिपल चोइस क्वेसन फटाफट सल्भ गर्नु छ। ए क्रस ए को नम्बर अफ एलिमेन्ट्स निकाल्नु छ भने यसको एलिमेन्ट एन वटा, फेरि यसको एलिमेन्ट एन वटा, एन स्क्वायर भयो, हैन। अनि यसको number of elements in the power set निकाल्नु छ। त पावर सेट भन्नुको मतलब हामीले अघि भर्खर क्वेसन नम्बर 1 तिर बनाएको थियौँ। के थियो त्यसमा? नम्बर अफ पावर सेटको मतलब यस्तो सेट जसको सबै एलिमेन्ट्स सबसेट हुन्छ, हैन। सबसेट्सलाई एक ठाउँमा राखेर एउटा सेट बनाउनु छ। मतलब हामीलाई सिम्पली के चाहियो? नम्बर अफ सबसेट्स चाहियो। नम्बर अफ सबसेट्सको फर्मुला हामीले 2 to the power number of elements पढेका छौँ, 2 to the power n square. So direct हामीले 2 to the power n square लाई हेर्न सक्छौँ। 2 to the power n square दिएको छ अप्सन बीमा। Hope you all are getting. अब हामी जान्छौँ नम्बर 5 तिर। नम्बर 5 लाई ध्यान दिएर हेर्नु। नम्बर 5 मा छ total number of different partitions in set having 4 elements. खुब इन्ट्रेस्टिङ क्वेसन छ। हामीले आजको क्लासमा चारवटा क्वेसन्स बनायौँ सेटको। म यो एउटा क्वेसन नम्बर 5 छोडिरहेको छु मेरो सम्पूर्ण विद्यार्थीहरूको लागि। यसलाई ट्राई गर्नु छ र यसको आन्सर कमेन्टमा ड्रप गर्नु छ, ठिक छ। यसपछिको भिडियोजमा हामीले के गर्छौँ, यस्तै अब्जेक्टिभ क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने त्यसको आइडियाजहरू बुझ्छौँ, ओके। अनि सिटिइभिटी तथा डिफ्रेन्ट प्लस टूको एन्ट्रान्स एक्जामिनेसनको तयारी घरमै बसेर मजाले गर्छौँ। So thanks for watching, thanks for being with me. Stay safe, be safe, have a nice time, see you, bye.